पहिला त्यो थियो अरे, आउने बनाइदिने तयारी गर्छु पनि आउनु त।
भुटुवा चाहिँ एकदम राम्रो तरिकाले पाकिसकेको छ। यति धेरै मासुको लहरो झुन्डिँदाखेरि कस्तो लाग्छ त नि मम्मी?
भुटो खान आउनु दाइ हामीलाई भनेको।
राम्रो लाग्यो रे, अब राम्रो लाग्यो मुको मासु होला, अब हामीले खान नपाइने होला, त्यो भैँसीको मासु हो क्या।
टक्क लाएर सुकुटी एवं भुटुवा चाहिँ हजुरहरूले टेस्ट गर्न सक्नुहुनेछ, अत्यन्तै मिठो। काण्ड गरेर बसेको र
कि त बस्छ यता।
यस्तो काण्ड गरेर बस्ने, घर आउँदा त चकचक गरेर मालिकको एउटा बान बेहोरा भए त मरिजाम कसो मन।
ए म त के भन्नुहुन्छ भनेको,
हजुर ल
ल्याइदिनु न।
किन गाली गर्नु, किन गाली गर्नु भनेको।
फुपू प्याक ल्याइदिनु त प्याक। मालिकको बान बेहोरा एउटा भए पो त उहाँ खेताबाट थाकेर आउँदाखेरि त के चकचक गरेर बसेको होला जस्तो
कसले ल्याउन भनेको उहाँ दाना खुवाएर भर्खर ल्याइदिए।
त्यही त नि क्या। हेलो हजुर नमस्ते है सबैजनालाई रात्रिकालीन नमस्कार छ।
सुमन सानो चक्कु लिएर ए त्यहाँ रहेछ।
अनि के छ त सबैजना, आशा छ एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै थिएँ क्या साथीहरू, म पनि सन्चै थिएँ, आरामै थिएँ। ए दिनभरि उहाँ खेतमा काम गरेर पर्सुला सोरेर तिनी सिमेन्टलाई थाक्रा गाड्दाखेरि म ठ्याक्कै 7 बजे आइपुगेको थिएँ क्या घर। यति त्यति थकाइ लागेको थिएन। आउँदाखेरि त मालिकले त पुरै चकचक गरेर खसी काटेर बसेको चाहिँ हेर्नुहोस्, यस्तो अभागी खप्पर छ हेर्नुहोस् मेरो, एकछिन रेस्ट गर्न पाउन्न मैले। यहाँ के के बनाउँदैछन् म हजुरलाई देखाउँछु है। अनि त्यसपछिबाट यो के भन्दाखेरि खसी फेरि भोलि काट्ने भन्ने कुरो भएको थियो नि त, सुमनले फेरि आजै ल्याइदिएको के। सुमन के गरेको यो? हजुरले 7 किलो दाना खुवाएर ल्याउनु हो कि खसीलाई एक रात पनि नकटाइकन? सुमनले पक्कै त्यही हो।
के गर्ने
हेर्नुहोस् आज नल्याइदिएर भोलि बिहान ल्याइदियो भने त हुन्थ्यो के अरे, कहाँ हुन्न भनेर आजै दुकुराउनु भएको छ के अरे। यहाँ आन्द्रा बनाउँदै हुनुहुन्छ, म आन्द्रा बनाएको देखाउँछु। यहाँ फेरि आन्द्रा फेरि अलि युनिक, अलिक फरक तरिकाले, एकदम सफा तरिकाले चट्ट बनाउनुहुन्छ हो त। फेरि मलाई देखाउनु मन लाग्छ, म देखाउँछु है।
चार्ज चाहियो सुमन गीतै
त यो के चाहियो र होइन त।
चाहिएन त्यो त, बरु ब्याकअपमा चार्ज रहन्छ, अर्को कालोमा छ र।
के कुनै नि छैन। कालोमा 20 20 30 होला।
आन्द्रा सफा गर्ने तरिका देख्न सक्नुहुन्छ हजुरहरूले है। यहाँबाट पाइपबाट पानी घुसारेर सललल बगाउने हो,
किरा आउँछ नि हजुर। आज फेरि यही बेला लाइनले फेरि कस्तो डिस्टर्ब हानेको थियो। त्यो मेरो हो बुवा मोबाइल, तपाईँको लक मिल्दैन त्यहाँ। यता छ हजुरको आमा भित्र काट्न लाग्ने देखाएको।
टुक्रा पार्दै होइछ नि
हो त्यो प्लास्टिकको त्यहाँ बस्नु ट्याक्क ट्याक्क
तपाईँले भन्नु कहाँ
बडा मनिष एक्लै होइछ नि, के आपत हो मनिष यस्तो राति राति हो।
ट्याक्क ट्याक्क अब भनिदिइहाल्छ।
मनिष लो
गौरव नि आउनुभएको छ का।
सुमन यसलाई यसो धुलो पानी हालिदिनु त।
हामी त आत्मै हो क्या ल छिमेकी क्या।
यतातिर सपेटा सपेटा पुरै छुट्याइसक्नु भयो रहेछ है।
हजुर फ्याट्टी रोक्यो
अँ के त्यो भुट्टा बनाउनु सपेटा, चारवटा सपेटा।
बनाइदिन्छ है।
यतातिर करङहरू रहेको छ, देख्न सक्नुहुन्छ।
उल्टो रथाउनु उल्टो।
यहाँ अझै ठाउँ पुगेन। ए ल बत्ती आयो, बल्ल जाति भयो, जाति भयो, लाइन आयो बल्ल।
ओ आयो लाइन पनि आयो,
तिमीलाई के दिनु
गरमै छ क्या। यस्तो
के पठाउने हो र? हड्डी पठाउने होइन, लगेर खाने हो र।
ल आफूले बनाएर खानु हुन्छ। होटेलमा त होला 1200 रुपियाँ किलो छ होइन। 1200 रुपियाँ किलो ल्याएर सुकुटी बनाउँदा अब हामीले भुटुवा बेचिन्छ नि त, भुटुवाले निकालिन्छ हड्डी।
त्यही हाल्छौ। फास्टै छन् क्या यी त्यो डिम
ओके
ए डिम
यही हाल्ने नभए
भाइ मनिष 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 काटी काटी परि भट्टिया पनि के को केटाहरू त हप्ताको एकचोटि काट्छन् खसी, अनि
आधारहरू त नि पहिलेदेखि हो करे।
हप्ताको एकचोटि भुट्टा नखाइ हुन्न होइन मनिष?
कति काट्यो काट्यो अनगिन्ती।
अझ
ल यता ल
हामीले
के भयो? ऊ भयो,
एकछिन टाइम लाग्छ, एकछिन टाइम लाग्छ।
ऊ भयो होइन, छिनो हो।
पानी ठुलो भयो।
हामीले जान्नु कि
हुन्छ हुन्छ।
यहाँ मेसो निक्लिँदैछ साथीहरू, यो आन्द्राको फेरि मेसो निक्लिनुपर्छ, मेसो ननिक्लिकन जान्नु क्या। उतातिर तेर्साउनु त तेर्साउनु भयो रहेछ, यो के अरे फोहोर मैला जाने है।
तर आज अलि मेसो निक्लेन कि जस्तो लाग्यो। यहाँ होला कम्तीमा नि कति किलो दाना खा। अनि दाना त छैन कि भाइ, धेरै छ छन त।
त्यो धारामा
कति खाइया चिची आज? गरुङ्गै गरुङ्गो भएर बसिया त। ओइ सुशील, लु आएर त फेरि रिसाएर।
यो दिया त एउटा चौकीलाई
अगाएर बसेछ गुरुङ्गो भएछ।
छाला
त्यो बनाइदिनु होला।
पिस त ठिकै बनाइदिनु, जति मसिनो नबनाइदिनु ठिकै। यो फेरि फ्राई गरेर खान्छन् हो, अलि ठुलो बनाइदिनु, अलि ठुलो
यतिकै ठिकै छ कि अलिक ठुलो बनाइदिनु? अलिक ठुलो।
त्यहाँ भनिदियो न तिमी।
बनाइदिनु। हो त्यत्र बनाइदिनु। उहाँ फेरि पुरै फ्राई गरेर खाने नि ग्रेभी भन्दा नि।
ए हुन्छ।
खानु पऱ्यो कि त्यो ठेल्ला प्याक्कै जान्छ।
हो चिरिन खाने गौरव।
यो त घर सफा गरिसकेको छ।
त्यही गर्ने क्या।
मान्छेले यो चिज मन पराउने के है, गचा भन्छु। ह्याकुला 3 पिस, 3 पिसवाला हुन्छ नि यसमा मासु, 3 पिस 4 पिस पोर्क जस्तो।
पोर्क जस्तो पोर्क त्यही त छ र दिक्की हालिदियो भने बेला भित्रै हालिदियो बरु यार।
आन्द्रा यतातिर यो पखालिसकेको आन्द्रालाई चाहिँ फेरि ठ्याक्क उल्टो बनाएर झन् राम्रोसँग सफा गरेर त्यहाँबाट बल्ल हो खाने। ल जानु आँट्यो है साथीहरू, यसको पदार्थ चाहिँ जानु आँटेको छ। अझै घुचट्न टाइम लाग्छ। ओहो यतै आयो यतै आयो यतै आयो। यसरी सफा हुन्छ क्या साथीहरू। यताबाट सेतो हुँदै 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 आएर यो आन्द्रा पुरै सेतो बन्छ, सेतो। यो चाहिँ आन्द्रा सफा गर्ने एउटा के भन्छ अरे विधि, एकदम राम्रो आइडिया हो यो, उपाय हो साथीहरू।
विधि
दुःख पनि नहुने, लद्दर बद्दर नहुने, एकदमै राम्रो तरिकाले सफा हुने। कहिले सुमन यस्तो गरेपछि
फर्काइन्छ कि होइन केटा?
फर्काइन्छ क्या।
ल अब अब भइसक्यो।
सफा भइसक्यो र अब यसलाई फेरि फर्काउने काम हुन्छ साथीहरू।
तिमीले त्यो ग्यास जोडिदिएर हल्का पानी तताइदिएर उताबाट ल्याएर सफा पानी है।
आन्द्रा भुँडीको लागि मैले यहाँ पानी उमाल्दैछु ग्यासमा। भइहाल्यो साथीहरू, भइहाल्यो, भर्खरै भइहाल्छ।
आयो है आयो।
यो बाख्रा बिर्गिमला फेरि यस्तो खतरा तरिकाले जान्छ साथीहरू। यो पनि हेर्नुहोस् है, अत्यन्तै सेटिस्फाइङ तरिकाले जान्छ क्या, सेटिस्फाइङ।
बल्ल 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 बल्ल।
हातले नछुट्नु
त्यो टुप्पोमा त्यो गरिदिनु नभए त्यहाँ
ल आज त
बल्ल बल्ल।
बिरगुमलाई साह्रो रहेछ,
त्यो स्पिडमा जानु त आयो त पुगेन,
भित्र खोलिदिनु पर्छ घरमा सट्टै।
हड्डीलाई पनि पिस गराइदिने हो।
सफा भयो एकदम।
यो हड्डीलाई क्या सब पिस गराइदिनु
जिब्रो गिदी
हड्डीलाई त पिस गराइदिनु।
तिनीहरू सबैलाई होइन।
मासु निक्लिने सुकुटी हुन्छ जस्तो निकालिदिनु।
हजुर
यो चेपो के गर्ने?
अरू
यो छालाको पनि सुकुटी त हुन्छ करे होइन?
छालाको नि हुन्छ हुन त, तर छालाको त मासुमै हाल्दा ठिक होला होइन,
छाला मासुमै हाल्दै केटा।
मासुमै हालिदियो हुन्छ छाला।
यो मै
त्यसैमै हाल्दा, किन भन्दा यो छाला सुक्यो भने खासै खान्नन्, त्यत्तिकै खेर जाने मात्रै हो।
यो पानी त पाएको।
चपाउन पनि सक्दैन।
अँ के पाक्दै पाक्दैन।
त्यसलाई के हाल्छु?
सुशील छुचो हुने होइन, पिटाइ खान्छ फेरि, पिटाइ खान्छ पिटाइ।
भाँडो कता गयो त?
हो त्यस्तो भयो छालालाई अनि त्यस्तो।
ल गिदी हाल्नुहोस् त भान्जा, गिदी जिब्रो कान कता छ?
आँखा
कान पनि ल्याउनु न।
आँखा नै हालिदिउँ सबै।
यो त खुट्टा लतार्न आउँछ
त्यहाँ मरो कुन्सीले बनाएर
ओइ उहाँ ठुल्ले भैँसीको खुट्टा लतारेको के रे, अहिले त खुट्टा देख। सुशील पिटाइ खोजेको तैँलाई।
यो के हो, मैले चुप्राइदिउँ है, यो चेपुको यो भागको त्यो पनि पिसमा हालिदिउँ, पिसमा हालिदिउँ होइन।
अब आँखा के अब यो छेन 8 बज्यो।
सबै खाएर क्या थाहा छ क्या बुझ्नु
आजकल त दिउँसै 8 बज्छ का,
अलि लाग्ने हुनु पर्यो, लागेको छैन जस्तो लागेछ।
लाग्यो लाग्यो।
पूजाको पनि यसलाई फेरि बनायो।
मोटै रहेछ।
खसी त मोटै हुन्छ कि, यत्तिको बोसो त हुनुपर्छ।
ल यसलाई पिस त्यो ल्याउ त भयो। यो यसमा छैन मासु चाहिँ।
हो मासु छैन नहाल, त्यो अलिअलि त मासु पनि चाहिएको रे।
होइन त्यहाँ मासु हुन्छ कि बुवा?
ए हुन्छ
होइन क्या पकाउने बेला
होइन पकाउने नि हुन्छ मासु, किन नहुने? मासु हुन्छ के अरे, हड्डिया टाँसिएको मासु कति हुन्छ।
झन् कप्लो कप्लो आउँछ।
अँ
ओए चिर्यो के हो? चिर्यो
ठुलो ठेलुवा त यहीँ पनि उयो त्यहीँ पनि बेचेको रहेछ त।
अर्को पनि छ रे, कता छ?
खै कता छ त?
हो त भयो, सजिलो हुन्थ्यो कि गौरवले धौ भयो सानो भयो।
हो अब सानो
ठिकै छ क्या।
सुकुटी बनाउने पिसहरू
ठिक छ नि, बोसेसितको चाहिन्छ।
ठिक छ। आन्द्रा उमाल्ने पानी पनि उम्लिसकेको छ यता।
उम्लिया छ त्यहाँ।
अब यतातिर धेरै खाने होइन आन्छा। अब यता आन्द्रा उमाल्न पर्छ
झोल्याङ छोरामा त हामीले
होइन, यहाँ कुचिन्छ यतातिर, यता फाल्छु भनेर चाहिँ।
कस्तो अरे तल्लोबाट माथि
दामी हुन्छ भुटुवा, तेल कम हाले पनि हुन्छ।
धेरै खाइछ नि त्यहाँ छोरी छोरी
खुट्टामा नजर लगाइराखेको छ, पिट्टाइ खान्छ फेरि।
लतार्न लाग्यो
भयो यहाँ पुरा।
हुन्छ हुन्छ,
अलिअलि दाना खुवाएर आइछ क्या आत्तिको।
दाना खुवाएरै हो के सुमनले दाना खुवाएरै हो, मैले अस्ति नै भनेको छु दाना खुवाएर ल्याउनु नि हिजो।
यहाँबाट पठाएको यो ऊ त यति सफा का।
त्यही त।
बनाउनु नगाउने कस्तो सफा हुन्छ त यहाँको भुटुवा त।
अन्त त गरम हुन्छ क्या, गरम कहाँ गरम
म ल्याएर भट्टाइदिन्छु।
छाला
यो हो आन्द्रा।
करमको मासु जस्तो पिस बनाइदियो।
यो छाला ननिकाल।
यो के गर्नु
भुटुवा
भुटुवामा? ल यहाँ पाक्दैछ आन्द्रा, यो भुट्टामा हालिदिनु अरे।
हो
अब बनाउँदै हुनुहुन्छ भुँडी। कसरी बनाउनुहुन्छ? यहीँ पखाल्नुहुन्छ?
भित्र लर्नु
हँ, कसरी बनाउनुहुन्छ
पहिला यसलाई माथिकोलाई बनाउने,
यसलाई?
यसलाई अनि त्यसपछि साफ गरेर अनि
यो सात पत्रेलाई? ए
लौ त त्यहाँ चुइन्छ है त्यसलाई।
यहाँ छु, यसलाई यहाँ राखौँ, यहाँभित्र।
त्यहाँ होइन एकछिन साथमा
त्यहाँ।
बनाउने आइडिया भएकोलाई त तर एकैछिनमा हुँदो रहेछ र साथीहरू, फाटफुट फाटफुट।
यसलाई नि छान छोडिदिनु
अब सात पत्रेको पालो सफा हुँदै छ। सात पत्रे कसरी सफा गरिन्छ त्यो पनि हेर्नु होला है त साथीहरू।
सुकी काम होइन।
यसरी पम्प दिने हो।
एउटा हातले सुमनले उताएर गर्छ, त्यसले साँचेर पख एकछिन है।
यहाँबाट गराइदिउँ
ल
ल, सुमनले गराउनुहुन्छ।
डर लाग्छ मलाई त, पट्टै उठाउनु
ल हल्का यसरी नचाट्ने, यसरी साट्ने।
साथको छ यार त्यो यार।
ल हो यहाँ यहाँ ऊ भयो भने ल गर त, ल गयो भयो।
भित्रको सफा हुन्छ नि त होइन यसरी गरेपछि।
यो पहिलो पटककोलाई भित्र हालिहाल्नुपर्छ केटा, अहिले फुट्यो भने बर्बाद हुन्छ।
हो अब यता यता हाल्ने हो भुँडीतिर।
छोडिदिउँ।
भुँडीतिर हालिदिनु।
ए सात पोत्रे सफा हुँदैछ है।
यो यहीँ पकाउने हो, यो यहीँ पकाउने
हजुर हजुर, के म के बुवा
यो त यो पानी जिब्रो
छोडिदिएको हालिदिनु।
कान्जिपुर त्यही भुट्टामा मिसाइदिने होला नि।
त्यो भुटो हाल्ने हो, यहीँ पकाउने माथिल्लो होइन।
अँ भुट्टामा के
होइन होइन, त्यो पनि पोको पार्ने हो क्या।
यो त्यो एकै ठाउँ राख्नु, पोको पार्ने हो त।
एकछिन नआत्तिनु त हजुर।
एकै ठाउँ बनाएर मोलेर अनि त्यसपछि थोरै पकाउने यहाँ गमला, अनि अरू सबै पठाइदिने हो क्या।
हेलो। अँ
यहाँ अझै छ कि फोहोर,
छ अलिकति फोहोर छ, यसलाई भित्र हालिदिनु।
यसमा हो क्या अन्त त्यो
सातपत्रेको भित्रभित्रको फोहोरहरू गइसक्यो यहाँ, लगभग अब अन्तिम चरणमा छ है यो।
त्यसको नि भयो, सेतै भयो। अलि उता, अलि थोरै उता लैजा कान्छी, तिमीले त्यहाँ सात त।
हजुर यहाँ
यहाँ यहाँ यसरी
यसलाई के गर्ने, पहिला सफा गर्नु।
सिम आउनु सकिनु मात्रै भाँडा देखेर हो क्या यहाँ।
ए
समात त।
हतारमा नगर्नु, हात काटिएला। अनि उमालेर यसको पनि फाल्छन् होइन भित्रको अझै।
यसको होइन, तिनीहरूको त्यो
ए अँ ए अँ त्यसको होइन।
यिनीहरूको फाल्नु
यो वालाको यिनीहरूको र यसको।
ए अँ अँ साँच्चै त
अघि हल्का रह क्या कहाँ हो
देखाउनु त कतिको सफा भयो।
सफा भयो। पखाछु म नै।
सुकुटी बनाउने मासु
अगाडिको निकालिदिने कि होइन भने
निकालिदिनु, मासु निक्लिने जतिको निकालिदिनु होइन।
थोरै आउनु रहेछ क्या सुकुटी नि, यस्तो मासु मासु निकाल्ने हाल्नु थोरै आउँदो रहेछ कि सुकुटी।
हजुर अँ
सुकुटीले त सानै दुईवटा काट्न पर्छ ज्ञान।
अँ यति निस्किन्छ कि बल्ल सुकुटी थोरै।
भयो।
छिन सुशील सुशील है।
केटी पनि यहीँ छ कि नर्मल यहीँ हुन्छ त्यस्तो होस्, त्यस्तो सानो सानो त केही फरक पर्दैन होला नि।
हजुर सानो सानो केही फरक पर्दैन, सकेसम्म नछिन्ने टाइपको बनाउनु के अरे।
छैन क्या
त्यो चुलेसीमा सजिलो हुन्छ के बनाउनु, यस्तो भएर अलिक गाह्रै हुन्छ कि सुकुटी बनाउनु।
ठिक छ।
ठिक छ, यस्तै बनाइदिनु, यस्तै टाइपको सजिलो हो बनाउनु, कति गाह्रो छैन मानिस। गौरवले फेरि मुटु कलेजो काट्दै हुनुहुन्छ।
भुट्टा काट्ने
कलेजी कलेजी
छिल्लो यहाँ यस्तो भएर तल छ।
त्यो थेल्लो सानो भएर धो भयो क्या।
यति पकाउनु भएन।
आन्द्राभुँडी काट्नु भएकै छैन हजुरबाबु?
ऊ भइसक्यो का,
यो उठाइदिउँ।
आन्द्राभुँडी हुनु पर्यो नि त पहिला।
उका भइसक्यो का,
उ त आन्द्रा भुँडी
त्यहाँ सबै लगभग मिसिएको का, अलिअलि
मिसिन्छ क्या लगभग।
लगभग मिसिन्छ, अन्डा भुँडी सबै मिसिन्छ।
ल
तिमी रेडी गऱ्यो भने अरू त भुटुवा यहाँ काटे बाग्नु पर्छ। यहाँ भर्खर हामीलाई खाने पकाउ
त्यहाँ मिसाएर अनि उ गर्नु पर्यो क्या त।
मोल्ने, यहाँ त मोलिन्छ, भइसक्यो।
भुँडी थोरै हाल्ने होइन त्यहाँ।
हाल्ने हो क्या, भएको भुँडी त काट्यो तिमीले त्यहाँ चाइ पसलमा आएर यहाँ त पानी हाल त
ए ल, भुँडी पनि सफाचट भइसकेको छ।
पाँचवटै हालिदिउँ त्यसलाई।
खोइल्याउनु
चिसो पानी भर्ने हो त्यसमा।
अब चिसो पानी भरेर
तातो पानीमा चोपिसकेपछि भुँडीको यो बाहिरको बोक्रो छ नि साथीहरू, यसरी जान्छ कै, सफा हुन्छ। ए त्यसरी ख्वाटखुट्टै जान्छ त्यो।
दिउँ नै।
त्यसले त केही नै हुन्न क्या।
घाटा लाउँछ होइन। यसको पनि पहिला एक साइड, त्यसपछि अर्को साइड है
भुँडी
फाल्ने क्या।
त्यो हड्डी सक्यो।
सक्यो।
हजुर,
अब के बाँकी छ?
सुकुटी बनाउनु बाँकी होला,
सुकुटी, सुकुटी बनाउँछ नि होइन कान्छा?
कस्तो तरिकाले बनाउँछ?
यस खाने तरिकाले
लहरो बनाउनु क्या,
लहरो बना न लहरो। मम्मीलाई भन्नु अलाएर राख्नुपर्छ,
लौनु लौनु यो बनाउनु।
हामीले खाने पकाउनु पऱ्यो नि त। हुन्छ हुन्छ।
भुट्टा पकाउने तयारी गर्दैछु। मरमसला ल्याइसकेको छु। यहाँ कटिङ बटिङ पनि सबै गरिदिइसक्नु भएको छ। अब पाक्दैछ भुट्टा। भुटुन हालौँ, बोसो पकाल्नु पऱ्यो। मेथी कुरा है। अब राख्दैछु आन्द्राभुँडी पड्काउन तयारी गर्दैछु मैले भुट्टाको लागि। अब यसलाई एकछिनसम्म पड्काउनु पर्ने हुन्छ साथीहरू भुटेर। यो पड्किसकेपछि त्यहाँदेखि बल्ल अर्को मासु हाल्ने अनि प्याज हाल्ने कार्यक्रम हुँदैछ यहाँ। आन्द्राभुँडी पड्किन थालिसक्यो साथीहरू। अब मैले राख्दैछु लसुन एवं लसुन हरियो लसुनको पत्ता काटेको, अनि त्यसै गरी त्यो चाहिँ अहिलेको सिजनमा एकदमै स्वादिष्ट हुन्छ। अनि प्याज अनि यो चाहिँ बोसो पकालेको राख्दैन है त। पड्किन थालिसक्यो पुडुम पुडुम गरेर। यो खुर्सानीलाई पनि, यो डल्ले खुर्सानीलाई पनि यहीँ प्रयोग गरिदिन्छु म। ल मस्त प्याज र लसुन पाक्दैछ साथीहरू। यहाँ बास्ना पनि आइसक्यो, महँगो खाले क्या, महँगो महँगो बसाएको खाले बास्ना आइसक्यो। मुटु कलेजो गिदी अनि त्यसै गरेर मृगौलाहरू हुन्छ नि त होइन साथीहरू।
टाइम लाग्छ यसलाई।
यति हालेँ। अब राख्दैछु मैले बेसार, नुन साथीहरू स्वादअनुसार। हेर्नु त सुकुटी त यति बनेको छ साथीहरू, धन्न एक पराठ सुकुटी बनेको छ है।
दुईतिर हो त्यो बनाउन अलिक खाँदेर बनाएछु। अनि अझै त्यसलाई अझै त साह्रो
स्याहार फ्याफ्या भयो पर्दैन।
केटाहरू दुःख पाए।
होइन त्यस्तरी होइन बुवा, यहाँ अटाउँछ त परेछ म दुईटा लहरा बल्ल
एक मैले एक एकवटा भनेको एक
होइन
अटाउला।
एकवटा ठिक हुन्छ नि।
कि एउटा उता एउटा यता एउटा उता गराउने होला पऱ्यो।
होइन होइन, त्यसो हुन्छ क्या,
त्यस्तो त काँडा अटाउनु
त्यस्तो त हुन्छ सुकुटी अटाउन्न नि फेरि।
अटाउन एक गर्नुपर्छ त एक घन्टा।
क्या कस्तो
म एक घन्टा
ऊ त पल्ला नि झोडाउनु ओल्ला नि झोडाउनु क्या फेरि।
अटाउँछ क्या हो। भुइँसम्म जाँदा त अटाउँछ क्या।
यत्रो
छिन्ला है बुवा, छिन्ला फेरि, छिन्नु भने फेरि धुवा लगाइदिएर छोडिदिनु पर्छ, सुक्छ। राम्रो बनाइदिएछ नि केटाहरूले पर सुकुटी नि
बनायो नि।
राखिदिनु। हो त्यस्तो बेला अब।
खल्क्यारे जीवनका साथी पर
बेला आइहाल्छ नि, सहयोग गरेर जीवनले।
गर्नु त परेको भाइ साथीलाई।
अया सुकुटी पनि थोरै मोरै छ र फुपूलाई नि धौ भइसक्यो होइन फुपू? मैले पालो दिनु लाग्छु। मम्मी त किन बोल्नु होइन त नि?
म त छक्कै परेछु।
यसलाई फ्रिजमा ल राख्नु पर्छ टुक्रा परे मासुलाई।
यति त्यही हड्डी भए पनि देऊ क्या।
यसलाई
हड्डी पर्ने
तिमीले के मासु 2 किलो मासु
पख्न यहाँ भिडियोमा कुरा।
भिडियो
दिने तोकर पर
हड्डी त सिद्धियो।
ए यो पनि पल्किन थालिसकेछ नि,
हाल्नु कति छैन
सक्यो नि साँच्चै। ल ओए अब राख्दैछु मैले मर एन्ड मसला साथीहरू, जिरा र धनियाँको धुलो, लसुनको कटिङ गरेको अन्य राखिसकेको छु है। जिरा र धनियाँको धुलो अनि थोरै काश्मीरी मिर्च, यसले पिरो हुन्न राम्रो कलर देखाउँछ त्यही भएर यो हालेँ। एकदम यस्तो दामी हुन्छ नि साथीहरू, यस्तो दामी हुन्छ नि, छोड्दाखेरि दामी हुन्छ दामी।
पहिला त्यो थियो अरे, आउने बनाइदिने तयारी गर्छु पनि आउनु त अहिले सिरी आउँछ।
यति धेरै मासु, यति धेरै मासुको लहरो झुन्डिँदाखेरि कस्तो लाग्छ त नि मम्मी?
भुटो खाना पनि दाइ जान्दैन भने
भोलि लैजाउँ।
राम्रो लाग्यो रे। अब राम्रो लाग्यो मुको मासु होला, अब हामीले खान नपाइने होला, कविता दिदीलाई दिने होला।
हेलो
काटेको देख्नु भएन के को हो के को?
हजुर, फोन हान्नुभएको थियो?
देखेको पछि हो
हजुर फोन हान्नुभएको थियो?
देखेको, अब अर्को चिज भन्नु भएन।
हजुर हजुर
ल ल खुसी लाग्यो अरे मम्मीलाई पनि।
अनि यो कवितालाई त त्यो भैँसीको मासु हो क्या हो।
के नामको हो? कुन ठाउँको ए ल म भर्खर त्यो गेटतिर हाल्नु चलाइदिन्छु।
यहाँ आगो फुकेको छ साथीहरू, यसले चाहिँ भर्खरै रपाउँछ, भर्खरै अबाउँछ यो भैँसी मासु कि के को मासु, क्षेत्रीय घर।
हामीले दिनभरि उहाँ पर्सल सोर्नु गएको, यहाँका केटालाई त ल्याएछन् र साँझ यस्तो गराएछ।
फुपू बस्नु, बुवालाई झिकिदिन्छु कि। अब हाल्दैछु मैले रक्ती साथीहरू,
आधा हाले।
यति सानो आगो बनाएर चलाएर पकाइराख्नुपर्छ यो फेरि।
नुन कति भयो चाख्नु भन्नु?
अहिले भर्खर त लास्टै बनाएको मासु यहीँ त यस्तो गरेर
कहाँ भात खाने गौरव? यहाँ त भुट्टा खानु पर्यो नि,
भात खानु गयो
भनेको भुट्टा नि त खानु पर्यो के रे।
चिमटेर हाल्ने भनेपछि अब चिमटेरै हाल्ने होला, चिमटिन नि त पर्यो।
थोरै धनियाँ चिमाटेर हाल्ने भन्ने सुनेको थिइनँ त्यो उसमा के अरे यसमा होइन, ठाउँ ठाउँमा हाल्ने ठिक्क माथि ढाक्ने रेसिपीमा।
केमा ए ल धनियाँ पनि राखिसकेँ, फेरि चलाइदिन्छु धनियाँ चारैतिर बास्ना जाओस् भनेर।
अस्ति नै पारीबाट आएर पिसेर गए।
देख्न सक्नुहुनेछ है, भुटुवा चाहिँ एकदम राम्रो तरिकाले पाकिसकेको छ।
फेरि
त्यो त त्यही हो नि।
खनाएर गर्नुपर्ने स्थिति आउन सक्छ के फेरि। चिउरा
मलाई त कालकाल्टी पार नि एकछिन बाबुजी टेस्ट
हो र के भन्नु
मैले त माछा मारेको देखेको थिएँ हजुरलाई त माछा कहाँको कहाँको मान्छेले सिधै।
चर्को भएर भुट्टा कस्तो भयो बाबुहरू?
एकदम ठिक छ।
ठिक छ है। ल ल हजुरहरूले खाँदै गर्नु, मैले यो मासु लैदिन।
बेरमा डबल दिन्छ।
मम्मी ल आयो तातो तातो भुट्टा, ल त छिटो साट्नु त।
उयो
सो पोलो बुवाले खानुभयो रक्ती नहालेको?
यहाँ छ, यहाँ खान्छु होला नि।
ए
ल हजुर खानु।
ल फाइनली साथी यो सुकुटी लगभग कति घन्टा भयो, 2 घन्टा भयो यहाँ अल्लाको साथीहरू। यो उभाइसकेको छ, ओभाइसकेको छ। यहाँ फेरि ओभाइसके पनि कस्तो हुन्छ भन्दा यहाँ मुनिपट्टि छ नि, यहाँ चिसो हुन्छ क्या, यो चिसो फेरि गनाउने सम्भावना एकदमै बढी हुन्छ यो गर्मीमा, त्यही भएर यसलाई फर्काउनु पर्ने हुन्छ। यतातिरको त अझ उखरि फेरि हुन्छ, अलिक यता राख्नु पनि हुन्थ्यो है। यतातिरको ओभाइसकेको छ, यतातिरको अझै चिसो चिसो छ। अनि यो यत्रो सुकुटी छ साथीहरू, यत्रो सुकुटी छ, लगभग कति हजारको सुकुटी रहेको छ है। यो चाहिँ हाम्रो हो बागलुङ आरती होटलको लागि बनाएको, हतार हतारमा खसी आइहाल्यो, अनि त्यसैले गर्दाखेरि हतार हतारमा बनाइहाल्नु पर्ने भयो। अनि हामीले बनाएका छौँ। अब यसलाई फर्काउने पालो रहेको छ। हाम्रो बागलुङमा आरती होटल छ, अनि हजुरहरूले देखिराख्नु भएको छ, अघिल्लो भिडियो हेर्नुभएको छ भने त्यहाँ गएर चाहिँ हजुरहरूले यो लोकल खसीको टक्क लाएर सुकुटी एवं भुटुवा चाहिँ हजुरहरूले टेस्ट गर्न सक्नुहुनेछ। अत्यन्तै मिठो गाउँतिर पालेको लोकल खसीको सुकुटी है त साथीहरू। धेरैजना आएर पनि खानुभयो। अस्ति ईश्वर पोखराको ईश्वर दाई आउनुभएको थियो, बहिनीको भिडियो हेरेर यहाँ आरती होटल खोज्दै आएको भनेर। त्यहाँदेखि गुल्मी तमघासबाट आउनुभएको थियो हाम्रो दुर्गा दाई, उहाँको आमासँग नि बोल्ने, भिडियो कलमा बोल्ने बित्तिकै चिनेको को बराको आमाले, ओइ नानी सन्चै हुनुहुन्छ भन्नुभएको थियो। यसरी फर्काउनु पर्ने हुन्छ भनेर भन्नुभयो दुर्गा दाईको आमाले। अनि छोरी पनि कति ज्ञानी त दुर्गा दाईको छोरी, अहिलेको जमाना त्यत्तिको बुझ्ने त्यत्तिको ज्ञानी नानी पाउन चाहिँ कमै बिरलै मात्रामा देख्न पाइन्छ साथीहरू। त्यो दुर्गा दाईको छोरी पनि त्यस्तै ज्ञानी। कति खुसी लाग्यो तपाईँहरूसँग भेटेर। आउनुहुन्छ भाइ धेरैजना आरती होटलमा। अस्ति नै आउनुभएको थियो युकेतिरबाट दिदीहरू, मसँग भेट हुन पाउनु भएन किन भन्दा म गाउँतिर थिएँ। अनि पोखराबाट एकजना दिदीले पनि फोन गर्नुभएको थियो यता आउने भनेर, बस्न आउनु दिदी जनता न भनेको के अरे, बस्न त आउनु न बहिनी, अब समय नपुग्ने भयो भनेर फर्किनु भयो। पोखराबाट आएको दिदी पनि धेरैजना आउनुहुन्छ आरती होटल खोज्दै। यो आरती होटलकै लागि बनेको लोकल खसीको सुकुटी है साथीहरू। दिनैभरिको थकान भए पनि भुट्टा र सुकुटी भनिसकेपछि त म फेरि जङ्गिहाल्छु क्या साथीहरू, त्यस्तो हो। फर्काउने छु यतिखेर।
अलि अलि पछाडि सबैलाई काम लाग्छ ल।